ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 44 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। यस सूत्रमा स्वाध्याय भनेर ऋषि पातञ्जली बताउनुहुन्छ। आफ्नो आफैले आफैलाई, आफूले आफ्नो अस्तित्वलाई, आफ्नो जीवनलाई, आफ्नो सम्पूर्ण जुन चाहिँ शक्तिको स्रोत हो, जो मलाई जीवन जिउनलाई, मलाई यो जगतमा चाहिँ आफूले खोजेको चाहेको त्यो पाउनको लागि मेरो आफ्नो सम्पूर्ण चाहिँ यो जीवनको यात्रालाई चाहिने जो जे पनि हो, जे जे छ, जो जो छ त्यो उपलब्ध गराउनलाई जो चाहिँ शक्ति हो, जसलाई हामी त्यसलाई शक्ति भनौँ, त्यसलाई हामी ऊर्जा भनौँ, या त्यसलाई हामीले जीवन भनौँ, या त्यसलाई हामीले प्राण भनौँ, या त्यसलाई हामीले अक्सिजन भनौँ, या हामीले त्यसलाई चेतन भनौँ, या आत्मा भनौँ हामी चाहिँ। अब यो वेदहरू उपनिषदहरूमा चाहिँ यहाँ सिधै चेतन र आत्माको विषयमा चर्चा गरिएको पाइन्छ। विशेष गरेर आत्मा, त्यो आत्मा भगवान कृष्ण पनि भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ, त्यो अजर अमर आत्मा नै म हुँ। अर्जुन, तिमी भनेको नि त्यो आत्मा हो, आत्मा नै तिमी हो, तिमी नै आत्मा हो। म पनि आत्मा नै हुँ। जसरी तिमी आत्मा हो, म पनि आत्मा नै हुँ। तिमी र म चाहिँ युगौँ युगदेखि, जन्म जन्मान्तरदेखिबाट हामीहरूको सानिध्य, सम्पर्क र यो जीवन, यो जगतमा खेल्दै आयौँ हामीहरू। धेरै भइसक्यो यो खेल खेलिरहेको चाहिँ नि। तर अर्जुन, तिमीलाई चाहिँ थाहा छैन, तिमीलाई थाहा छैन, मलाई थाहा छ। हामी धेरै पटक चाहिँ नि यो जीवन र यो जगतमा यात्रा गरिरहेको हामी यस्ता यात्रीहरू हौँ। बस तिमीलाई थाहा छैन। अब अहिले तिमीलाई यस्तो लाग्छ कि तिम्रो र मेरो चाहिँ नि अहिले जुन सानिध्यता छ, परिचय छ, पहिचान छ, यो पहिलो पटक जस्तो लागिरहेको छ तिमीलाई। तर एकदम होइन नि, यो एकदम होइन। यो एकपटक पहिलो पटक होइन नि। यो त जब सृष्टि भयो त्यतिखेरदेखि नै तिमी पनि छौ, तिम्रो अस्तित्व पनि छ, मेरो अस्तित्व पनि छ। तर म चाहिँ ईश्वर भएको हुनाले मलाई थाहा छ, म चाहिँ परमात्मा भएको हुनाले मलाई थाहा छ, तिमी चाहिँ जीवात्मा। आत्मा उही हो, एउटै हो। तिम्रो आत्मा र मेरो आत्मा एउटै हो। तिमीले आफूलाई जीवात्मा बनायो, मैले आफूलाई परमात्मा बनाएँ, फरक यति मात्रै हो। आत्मा आत्मा, जीवात्मा, जीव प्लस आत्मा जीवात्मा, परम प्लस आत्मा परमात्मा। बस आत्मा आत्मा नै हो। तिमीमा भएको आत्मा र ममा भएको आत्मा, यो आत्मा एउटै हो। त जसले आफ्नो सोच, आफ्नो दृष्टिकोण, आफ्नो लक्ष्य के छ, अधिकांशको चाहिँ लक्ष्य र उद्देश्य भनेको त्यो जीवात्मा बन्ने बाटोतिर यात्रा गरिरहेको छ। र केही यस्ता सीमित चाहिँ आत्माहरू हुन्छन् जो परमात्मा चाहिँ को बाटोको यात्रा गरिरहेको हुन्छ। बस फरक यति मात्रै हो। जीवात्मा र परमात्मा, आत्मा आत्मा नै हो। आत्मा जीवात्मा भएको आत्मा पनि आत्मा हो, परमात्मा भएको आत्मा पनि आत्मा हो। वेदान्तमा यसलाई चाहिँ निकै राम्रो उपमा दिने गरेको हुन्छ। महाकाश र घटाकाश भनेर। आकाश आकाश एउटै हो। त्यो महाकाशबाट जब घटाकाश बन्छ, त्यो घटाकाश भनेको नि जीवात्मा हो, महाकाश भनेको त्यो परमात्मा हो। त्यो चाहिँ आकाश विशाल हुन्छ, विराट हुन्छ, तर त्यो आकाश चाहिँ नि जस्तो हामीले एउटा चाहिँ गाग्रो चाहिँ राख्यौँ, त्यो गाग्रोभित्रको आकाश भयो। गाग्रो नहुन्जेलसम्म चाहिँ एउटै आकाश मात्रै थियो। त्यहाँ हामीले एउटा चाहिँ बाल्टी राखिदियौँ, त्यहाँ बाल्टीको आकाश भयो। एउटा हामीले चाहिँ आङ्खुरा राखिदियौँ, आङ्खुराभित्रको आकाश भयो। एउटा सानो सुराही राख्यो, सुराहीभित्रको आकाश भयो। आकाश एउटै हो। त्यो सुराहीभित्र, अङ्खुराभित्र, गाग्रोभित्र भएको आकाश र कुनै घेराले नघेरिएको महाआकाश एउटै हो। महाआकाशमा चाहिँ कुनै पनि चाहिँ त्यहाँ घेराले घेरिएको छैन, त्यो चाहिँ महाकाश। जब त्यही घेरालाई, त्यही महाकाशलाई चाहिँ एउटा सानो सानो घेराभित्र चाहिँ आफूले आफूलाई रेखाले बाँधेर सानो घेरामा सङ्कीर्ण भएर जब चाहिँ त्यही भित्र जीवन जिउने चाहिँ प्रयत्न र प्रयास गर्छ, त्यसैको नाम त्यो घटाकाश हो, अर्थात् जीवात्मा हो। त्यो चाहिँ जुन दिन चाहिँ त्यो गाग्रो, त्यो घट भनेको गाग्रो, घैँटो, त्यो त माटोको चाहिँ भाँडो हो। सानो कहीँ ठक्कर लाग्यो भने त्यो चाहिँ नि माटोको गाग्रो चकनाचुर हुन्छ, त्यो चाहिँ फुट्यो। त्यो फुट्यो भनेदेखि चाहिँ नि त्यो फेरि चाहिँ नि घटाकाश, फेरि महाकाश। महाकाश त पहिले पनि महाकाश नै थियो, बस त्यो गाग्रो हुन्जल त्यो चाहिँ नि म घटाकाश हुँ, म घटाकाश हुँ, म घटाकाश भन्ने चाहिँ नि यसरी सम्बोधन गरेको थियो उसले चाहिँ नि। जुन दिन चाहिँ त्यो घटरूपी चाहिँ गाग्रो फुट्यो, फुटेपछि त अब त्यहाँ त महाकाश त छँदैछ त्यहाँ त अब चाहिँ नि भने पतञ्जलि भन्नुहुन्छ, अब तिमी त्यो स्व, त्यो महाकाश रूपी त्यो स्व, आफ्नो स्व अस्तित्व, म आत्मा हुँ, मेरो यो आत्माले चाहिँ यस्तो शरीर त कति बदल्यो, कति बदल्यो, कति बदल्यो, कति बदल्यो, लुगा बदल्यो जस्तै चाहिँ नि पुरानो हुन्छ, थोत्रो हुन्छ, त्यसलाई फाल्यो, फेरि अर्को लुगा लगायो, त्यो फाटिन्छ, पुरानो हुन्छ, त्यसलाई फाल्यो, फेरि अर्को लुगा आयो। यसरी यस्तो शरीर त कति फेर्यो, कति फेर्यो यो आत्माले चाहिँ। त तिमी आत्माको तलमा पुगेर अब आफूलाई खोज गर, तिमी हेर। स्वको अर्थ हो त्यो मेरो अस्तित्व, मेरो मूल प्रकृति, त्यो कहिले पनि त्यसमा रूपान्तरण हुँदैन, त्यसमा परिवर्तन हुँदैन, त्यसमा कुनै पनि किसिमको चाहिँ नि त्यहाँ दाग हुँदैन, त्यहाँ कुनै पनि प्रकारको फोहोर हुँदैन, विकार हुँदैन, अशान्त हुँदैन, त्यहाँ कुनै मृत्यु भन्ने नै हुँदैन। त्यहाँ जब मृत्यु छैन भने त्यहाँ जन्म पनि हुँदैन त्यहाँ चाहिँ। त तिमी आत्मा बन, तिमी चेतन बन, तिमी सर्वज्ञ बन। जीवात्मा र परमात्माको परिभाषा बस यति नै फरक हुन्छ। परमात्मा सर्वज्ञ हुन्छ भने जीवात्मा अल्पज्ञ हुन्छ। परमात्मालाई चाहिँ जन्मनु मर्नु पर्दैन, जीवात्मालाई मर्नु र जन्मनु पर्छ। जीवात्माले चाहिँ नि खाएको खाए खाएको खाए खाए जति खाए पनि अगाउँदैन त्यो जीवात्मा। परमात्मा ऊ जहिले पनि तृप्त छ, तृप्त छ। ऊ आफूले आफूलाई नै खाएर आफू नै यति तृप्त हुन्छ कि उसलाई खानु नै जरुरत छैन। यही हो फरक चाहिँ नि। त यो चाहिँ नि बस आफ्नो छनौट हो, कुन बाटो हिँड्ने त, त्यो जीवात्मा बन्ने बाटो हिँड्ने कि परमात्मा बन्ने बाटो हिँड्ने। परमात्माको बाटो हिँड्नको लागि चाहिँ नि अब यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार जो छ, जुन लोभी र लालची, अत्यधिक मात्रामा काम वासना, महत्वाकांक्षा, अहङ्कार, लोभी, साह्रै नै लोभी, ईर्ष्यालु, रिसले जतिखेर पनि भुतुक्क भइराख्ने, यो बाटोलाई चाहिँ नि परित्याग गर्नुपर्ने हुन्छ। यो बाटोलाई हटाउनु बस एउटा मात्रै चाहिँ नि त्यहाँ चाहिँ नि त्यो चाबी हुन्छ एउटा। त्यो चाबीले चाहिँ नि यताको ढोका पनि खोल्न सक्छ, उताको ढोका पनि खोल्न सक्छ। त्यो चाबी हो चाहिँ नि त्यो श्वास रूपी चाहिँ नि त्यो प्रेम, प्रेम रूपी त्यो श्वास, जसलाई प्राण पनि भनेर भनिन्छ। त्यो प्राण रूपी त्यो श्वास, त्यो श्वास रूपी चाहिँ नि त्यो प्रेम, त्यो श्वासमा प्रेमलाई जोड्नु पर्ने हुन्छ। श्वास चाहिँ नि जबसम्म त्यसमा प्रेमलाई जोडिँदैन त्यो बेहोस हुन्छ, अचेत हुन्छ, होस हुँदैन। अस्तित्व चाहिँ हुन्छ, होस हुँदैन। हामीले रिचार्ज गर्ने भन्छौँ नि त, रिचार्ज गर्ने भन्छौँ। मोबाइलमा ब्याट्री सक्यो, रिचार्ज गर्नु पर्यो भन्छौँ हामी चाहिँ। त्यो यो चाहिँ नि श्वासमा जब हामीले प्रेमलाई जोड्छौँ, अब त्यो श्वास श्वास नभएर त्यो प्राण बन्छ। त्यो चाहिँ प्राण, त्यो प्राणलाई नै प्राणी भनेर भनिन्छ। अनि त्यहाँ चाहिँ अब त्यो प्राण चाहिँ नि जुन श्वासमा प्रेमलाई जोडिन्छ, प्रेमरूपी चाबीलाई त्यहाँभित्र त्यो लक भएको चाहिँ नि बन्द भएको कोठालाई खोलिन्छ। अब त्यहाँ प्रेमै प्रेम, प्रेमै प्रेम, प्रेमै प्रेम हुन्छ। त्यहाँ चाहिँ जहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुँदैन, प्रेमको झलक मात्रै हुन्छ, त्यो हो जीवात्मा। जहाँ प्रेमै प्रेमको भण्डार छ, अपार भण्डार छ, त्यो हो जीवात्मा। अब यो चाहिँ नि छ, यो जीवात्मामा पनि प्रेम चाहिँ नि नहुने भने त यो त बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन। तर अति नै अति नै अति नै अल्प। र यो चाहिँ नि ठुला ठुला महापुरुषहरू चाहिँ सन्त महात्माहरूले चाहिँ यसको धेरै अभ्यासहरू गरेर अनुभव गरेको चाहिँ हामीले पाउँछौँ। सबै चाहिँ जति पनि जीवात्माहरू छन्, असङ्ख्य असङ्ख्य अहिले 8 अरब चाहिँ मानिसहरू छन्। अरू योनिको त कुरै छोडिदिउँ हामी, अहिले एउटा मानव योनिको मात्रै कुरालाई लिउँ। ती 8 अरब चाहिँ जुन मानिसहरू सबै एउटा अर्कोसँग मिल्दै मिल्दैन, एउटा अर्कोसँग पटक्कै मिल्दैन, फरक फरक र अलग अलग अस्तित्व चाहिँ त्यस्तो पहिचान बनाइएको छ र बनेको छ। तर यहाँ के देखिन्छ त भन्दाखेरिमा यदि आत्मा हो भनेदेखि चाहिँ नि एउटै आत्मा त्यो 8 अरब चाहिँ मानिस चाहिँ नि एउटै आत्मा हो भने किन त्यो फरक फरक र अलग अलगको अस्तित्व देखिन्छ त? यहाँ प्रश्न आउँछ, यहाँ चाहिँ शङ्का आउँछ, यहाँ चाहिँ नि विश्वास लाग्दैन अब यहाँ चाहिँ। त्यो यसै सन्दर्भमा अब यहाँ चाहिँ नि हामीले कतिपय सन्तहरूले गर्नुभएको अनुभवको विषयमा हामीले यहाँ आफूले अनुभव गर्नु नसक्यो भने अर्काले गरेको अनुभवद्वारा त्यो अनुमान प्रमाण भन्छ यसलाई चाहिँ, त्यसबाट हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्दछौँ हामी चाहिँ। जस्तो रामकृष्ण परमहंस, स्वामी विवेकानन्दको गुरु जो रामकृष्ण परमहंस ठुलो सन्त हुनुहुन्थ्यो उहाँ, ठुलो महात्मा हुनुहुन्थ्यो उहाँ। त्यो कलकत्ताको चाहिँ काली मन्दिरमा त्यो कालीको मूर्तिलाई उहाँले जसरी हामी मान्छेसँग बोल्छौँ त्यसरी नै बोल्नुहुन्थ्यो रामकृष्ण परमहंस। र काली आमाले चाहिँ उहाँलाई चाहिँ सम्झाउनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, सहारा दिनुहुन्थ्यो, सुझाव सल्लाह दिनुहुन्थ्यो। अब यसो भन्दा अहिले कसैलाई पनि विश्वास लाग्दैन। अहिले पनि त्यो कलकत्तामा त्यो कालीको मन्दिर पनि छ, त्यो मूर्ति पनि छ। अब अहिले त्यो चाहिँ जसरी त्यो कालीको मूर्ति आमा बनेर चाहिँ रामकृष्ण परमहंससँग चाहिँ बोल्नुहुन्थ्यो, आज फेरि त्यो मूर्ति त्यहीँ छ तर बोल्दैन नि फेरि चाहिँ अहिले चाहिँ। त त्यो रामकृष्ण परमहंस चाहिँ एकपटक चाहिँ बाटो हिँड्दाखेरिमा नदीको किनारमा नदी पारी चाहिँ अर्को मान्छेलाई चाहिँ पिटेको जुन घटना हो, पिटेको छ अर्को मान्छेलाई, दुख छ, दुख थियो रामकृष्ण परमहंसलाई। कोर्रा हानेको छ अर्को शरीरलाई, अब त्यो कोर्राको चाहिँ सुम्लो चाहिँ रामकृष्णको परमहंसको चाहिँ शरीरमा त्यो सुम्लो देखिन्थ्यो। त्यो अचम्मै पिटेको छ अर्को मान्छेलाई, दुखेको छ चाहिँ यताको वारीको मान्छेलाई, पिटेको छ पारीको मान्छेलाई, दुखेको छ वारीको मान्छेलाई चाहिँ। ल यो त हामीलाई विश्वास नलाग्ला। अब यस्तो पनि चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, एउटा कुखुरा होस् कि खसी बोका होस् कि राँगो होस् कि कुनै पनि चाहिँ प्राणीलाई, जस्तो एउटा कुखुरा या खसी चाहिँ काटेर मारेर त्यसको मासु खाने यो चलन छ नि त, अत्यधिक अत्यधिक मात्रामा चाहिँ अधिकांश मासुहरूले मान्छेले त्यो प्राणीलाई मारेर अनि मासु खाने गरेको हुन्छ। जसले त्यो मासु खान्छ, खाइरहेको छ, त्यो मान्छेलाई अधिकांशमा केही मानिस बाहेक अधिकांश मानिसलाई जुन खसीको उसले मासु खाइरहेको छ त्यो खसी चाहिँ काटेको बेलामा चाहिँ अगाडि पऱ्यो भने त्यो मान्छेले त्यो खसी काटेको चाहिँ हेर्नै सक्दैन, देख्नै सक्दैन।
त्यो बाटो हिँड्दा हिँड्दा कसरी त्यो खसी काटिरहेको छ भने टाउको यतापट्टि बटारेर नदेखे जस्तो गरेर हिँड्छ मान्छेहरू चाहिँ। कतिपय मानिसहरू झुक्किएर कथम कदाचित चाहिँ नि त्यो खसीको चाहिँ नि गर्दनमा चाहिँ नि जब त्यो कसाईले चाहिँ मार हान्छ, चट्ट काटेर दुई टुक्रा बनाउँछ अनि भलभल रगत बग्छ, छटपटाउँछ। त्यो चाहिँ नि त्यो दृश्य देख्ने बित्तिकै कतिपय मानिस बेहोस हुन्छन्, बेहोस नै हुन्छन्। मानिलिउँ कि त्यो खसीको गर्दनमा मार होइन, आफ्नै गर्दनमा मार हाने जस्तै चाहिँ महसुस हुन्छ त्यहाँ। दुई चारजना मात्रै हुन्छन् जो जबरजस्ती जबरजस्ती आफ्नो मुटुलाई चाहिँ नि ढुङ्गा जस्तो बनाएर त्यो दृश्यलाई हेर्न मात्रै होइन कि त्यो काट्न पनि सक्छ उसले चाहिँ। त्यस्तो चाहिँ नि हृदय बनाएकाहरू पनि छन् र यस्ता हृदय भएकाहरू पनि छन् जो हेर्नै सक्दैन, देख्नै सक्दैन। यो एउटा ज्वलन्त उदाहरण हो। यसले के देखाउँछ त, के बुझाउँछ र के बुझाउँछ भनेदेखि चाहिँ नि त्यो खसीको आत्मा र मेरो आत्मा एउटै हो, एउटै हो। एकपटक मैले चाहिँ नि इन्डियन पत्रिकामा, धेरै अगाडिको कुरा हो, पहिला पहिला यहाँ चाहिँ नि पत्रिकाहरू हुँदैन थियो, इन्डियन पत्रिकाहरू पढ्नु पर्थ्यो। त एउटा चाहिँ नि पत्रिकामा चाहिँ नि एउटा लेख चाहिँ मैले पढ्ने अवसर पाएँ। रसियन वैज्ञानिकहरूले चाहिँ एउटा अनुसन्धान गरे। उनीहरूले चाहिँ यहाँबाट रकेट चाहिँ नि जब अन्तरिक्षमा पठाउनु पर्थ्यो, त्यो रकेट चाहिँ सूचनाको आधारमा चाहिँ नि त्यो रकेट सञ्चालित हुन्छ। त्यहाँ सूचनामा अलिकति गडबड भयो भने त्यत्रो चाहिँ अर्बौँ खर्बौँ चाहिँ खर्च गरेको रकेट गायब हुन्छ, त्यो बेपत्ता हुन्छ, हराउँछ, त्यो ध्वस्त हुन्छ। त्यो उनीहरू एउटा चाहिँ विश्वसनीय सूचनाको आदान प्रदान गर्ने यो खोज गर्ने क्रममा उनीहरूले चाहिँ यो वैदिक सनातन धर्ममा चाहिँ यहाँ विचारलाई चाहिँ नि सन्देशलाई चाहिँ नि यहाँ आदान प्रदान गर्ने चलन छ, त्यस्तो चाहिँ नि पद्धति छ भन्ने कुरा उनीहरूले बुझेर अनि उनीहरू चाहिँ नि यहाँ त्यो ध्वनि र त्यो मन्त्रको चाहिँ नि खोज गर्दै आए। र मूलाधार चक्र, यो जुन सातवटा चक्रको जुन मन्त्र हो, त्यो मन्त्रलाई चाहिँ नि करिब करिब 10-12 जना युवाहरूलाई चाहिँ उनीहरूलाई प्रशिक्षण गराइयो र त्यो lump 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 त्यो मन्त्रलाई चक्र बनाएर घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ निकै लामो समय घुमाउँदै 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 गएपछि त्यो युवाको शरीर चाहिँ नि जसरी चाहिँ नि पन्छीहरू चाहिँ नि उड्छन्, त्यो युवाहरू पनि चाहिँ नि त्यो माथि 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 आकाशतिर चाहिँ नि उड्न थाले। तिनीहरू चाहिँ उड्नु भन्नुको मतलब जमिन छोडेर माथि माथि आउन थाले उनीहरूको शरीर चाहिँ नि। कसैको 1 फुट, कसैको 2 फुट, कसैको 5 फुट, त्यसरी माथि माथि आउन थाल्यो यसरी चाहिँ। त यसबाट पनि चाहिँ उनीहरूले के बुझे भनेदेखि चाहिँ नि त्यो ध्वनिमा, त्यो मन्त्रमा चाहिँ नि निकै शक्ति रहेछ, शक्ति हुँदो रहेछ भन्ने कुरा यसरी यतातिरबाट एउटा कुरा बुझे भनेदेखि अर्को चाहिँ नि उनीहरूले एउटा अभ्यास के गरे भनेदेखि यो कुरा जब प्रमाणित भएपछि उनीहरूले चाहिँ नि त्यो 10-12वटा चाहिँ कुखुराको चल्ला भएको माउलाई, चल्लालाई यहाँ राखे अनि 10 किलोमिटर टाढा चाहिँ त्यो चल्लाको माउलाई चाहिँ 10 किलोमिटर टाढा राखेर, अब 10 किलोमिटर टाढा भएपछि त त्यो माउले चल्लालाई त देख्ने भन्ने सम्भावना नै छैन। अनि यहाँ चाहिँ नि जब चाहिँ नि त्यो 10 किलोमिटरको दूरीमा भएको त्यो चल्लालाई यातना दिँदाखेरिमा त्यो 10 किलोमिटर टाढा भएको त्यो चल्लाको आमाको आङ चाहिँ जिरिङ्ग भएको त्यस्तो चाहिँ नि देखिन्थ्यो।
किनकि त्यो चल्ला, त्यो आमा र त्यो बच्चाको चाहिँ नि एकदम चाहिँ नि त्यो घनिष्ठतम घनिष्ठ चाहिँ नि आमाले त्यो बच्चालाई कहिले पनि अर्को भनेर सोच्दै सोच्दिनन् उनले चाहिँ। मेरो मुटुको टुक्रा हो भनेर चाहिँ त्यो आमाले त्यो बच्चालाई चाहिँ नि अलिकति च्याक्क रुनु हुँदैन त्यो बच्चा चाहिँ नि। त्यो सानो सानो बच्चा चाहिँ नि उनीहरू हाँस्यो, खुसी भयो भने त्यो आमालाई खुसी लाग्छ, हाँसो आउँछ। त्यो बच्चा रोएकी त चाहिँ आमाको मुटुमा गाँठो परेर आउँछ, मानिलिउँ कि आफ्नै चेतन र आत्मा रोइरहेको छ त्यस्तो चाहिँ नि। त यस्ता धेरै कुराहरूबाट चाहिँ नि हामीले अनुमान प्रमाण लगाउन सक्छौँ कि आत्मा एउटै हो, आत्मा एउटै हो। यो सत्य घटनालाई छोडिदिउँ हामी चाहिँ नि, दृश्य जगतलाई पनि छोडिदिउँ हामीले चाहिँ। जब हामी फिल्म हेर्छौँ, हामी नाटक हेर्छौँ, हामी कुनै पुस्तक पढ्छौँ, हामी कुनै उपन्यास र कथा पढ्छौँ या कसैको जीवनी पढ्छौँ भने जब त्यहाँ हिरोइन चाहिँ नि त्यहाँनिर र हिरो चाहिँ नि जब रुन थाल्छ, त्यो कागजको पाना हो त्यो चाहिँ नि। त्यो उपन्यास भनेको, कथा भनेको कागजको पाना हो, त्यो नाटक भनेको कृत्रिम हो त्यो चाहिँ। फिल्म भनेको त त्यो एउटा प्रकाशको चाहिँ एउटा व्यवस्थापन हो त्यो चाहिँ पर्दामा देखिने चाहिँ नि। जब त्यो प्रकाशमा चाहिँ नि, त्यो पर्दामा चाहिँ त्यो प्रकाशले चाहिँ नि एउटा हिरो र हिरोइनले चाहिँ दुःख पाएर रोएको जब दृश्य देख्छ, अनि चाहिँ नि त्यो हेर्ने दर्शकहरू चाहिँ नि गुवा गुवा रुन्छन्, गुवा गुवा रुन्छन्। किन रोएको तिनीहरू? त्यो त एकदमै कृत्रिम हो त त्यो चाहिँ नि। त्यो त एउटा लेखकले चाहिँ नि एउटा चाहिँ नि कथा लेख्यो, उपन्यास लेख्यो, त्यसलाई चाहिँ नि एउटा विद्युतीय तरङ्गमा चाहिँ नि मान्छे जस्तै गरेर प्रस्तुत गराइएको हो, त्यो चाहिँ नाटक हो त्यो चाहिँ नि। एउटा केटी चाहिँ नि 14-15 वर्षकी केटी सिरियल चाहिँ नि हेरेर, त्यो सिरियल चाहिँ यति लोकप्रिय भयो, यति लोकप्रिय भयो कि घर घरमा चाहिँ त्यो इन्डियन सिरियल चाहिँ नि। अनि एक दिन चाहिँ त्यो केटी चाहिँ नि आएर चाहिँ नि अगाडि चाहिँ नि आँखाभरि रातो आँसु टलपल टल बनाउँदै चाहिँ अगाडि आयो। अनि के भयो भनेर मैले भने, के भयो भनेर सोध्नै पर्यो। म त आज चाहिँ नि पशुपति गएँ नि भनेर भने। किन भनेको, त्यो हिरोइनले यस्तो दुःख पायो, त्यो भिलेनले यस्तो चाहिँ दुःख दियो त्यो हिरोइनलाई। यो घर घर की कहानी भन्ने एउटा चाहिँ सिरियल निकै लामो समय चल्यो, निकै लोकप्रिय पनि भयो त्यो। त्यो घर घर की चाहिँ कहानी सिरियल हेरेपछि जब त्यो हिरोइनले साह्रै दुःख पाएपछि अनि त्यो केटी पशुपति गएर चाहिँ भगवान्लाई प्रार्थना गरिन् तिनले, त्यो हिरोइनलाई चाहिँ नि दुःख दिन बन्द गरिदियो, साह्रै गाह्रो भयो त्यो हिरोइनलाई भनेर प्रार्थना गरेर अनि आइन्। आउँदाखेरि पनि उनको आँखाभरि आँसु थियो उनको चाहिँ नि। मैले भने त्यो त नाटक हो भनेको, हो हो तर के गर्ने, दुःख लाग्छ भनेर भने। भने एउटा उपन्यास पढेर पनि हामीहरू चाहिँ नि कसैको कुनै पात्रको चाहिँ नि आँसु चाहिँ नि हामीले सुन्यौँ, आँसुलाई पढ्यौँ, आँसुलाई देख्यौँ भने एकदम एकदम आँखाबाट आँसु बाह्र खस्छ, कति त डाँको छोडेर रुन्छन्। एउटा मान्छे त त्यो फिल्म हलमा चाहिँ नि साह्रै नै साह्रै नै साह्रै नै चाहिँ त्यो भिलियनले चाहिँ नि त्यो हिरो हिरोइनलाई दुःख दिएको चाहिँ देखेर जुत्ता खोलेर चाहिँ हान्यो कसेर चाहिँ त्यो पर्दामा चाहिँ। ल हेर त अब भने किन त्यस्तो चाहिँ नि हामी फरक देख्दैनौँ हामी चाहिँ नि? त्यो हिरो हिरोइनहरूले चाहिँ खुसी भयो भने खुसी लाग्छ, त्यो हिरो हिरोइनहरूले चाहिँ दुःख पायो भने दुःख लाग्छ। भने एउटा चाहिँ त्यो पर्दा र चाहिँ एउटा कागजमा लेखिएको त्यो कथाले त मान्छेलाई रुवाउँछ, मान्छे रुन्छन् भने यसले पनि त अनुमान प्रमाण हामी लगाउन सक्छौँ कि त्यो आत्मा एउटै हो, आत्मा अर्को होइन, आत्मा दुईटा होइन, आत्मा एउटै हो। जसरी यहाँ चाहिँ 8 अरब मानिसहरू अहिले ब्रह्माण्डमा विश्व जगतमा छन्, ती सबैको चाहिँ आत्मा एउटै हो। तर एउटै हो भने फेरि फरक किन त भन्ने प्रश्न पनि आउँछ यहाँ चाहिँ। त यसमा फरक यस अर्थमा फरक हो कि चाहिँ यहाँ सङ्कल्प गर्नु आफ्नो स्वतन्त्र छ। यहाँ चाहिँ कोही रामे, कोही काले, कोही माले, कोही चाले, कोही ढाले, कोही आले, आफू आफूले आफ्नो किसिमको नामाकरण गरेर चाहिँ फरक फरक बन्न खोज्छन् हरेक मान्छे अर्को मान्छेसँग चाहिँ। त्यो सङ्कल्पले बनाएको हो नि त त्यो चाहिँ। त्यो काले र लाले चाहिँ त्यो कालेले चाहिँ आफू काले बन्नलाई चाहिँ प्रयास यस्तो गरेको हुन्छ, त्यो लालेले आफू लाले बन्नलाई यस्तो प्रयास गरेको हुन्छ, त्यो काले लाले जस्तो हुँदैन, लाले काले जस्तो हुँदैन। तर एउटै आत्मा हो, त्यो कालेको पनि लालेको पनि आत्मा एउटै हो। त्यो यो कुरालाई चाहिँ नि हामीले अब यसरी चाहिँ नि अनुमान प्रमाणद्वारा चाहिँ नि हामीले बुझ्न सक्यौँ। र शास्त्रले भन्छ कि ऋषि पातञ्जलि भन्नुहुन्छ स्वाध्याय, तिम्रो आफ्नो वास्तविक स्वरूपको खोज गर भन्नुहुन्छ ऋषि पातञ्जलि। यो सबै नाटक हो यो चाहिँ नि। शङ्कराचार्य त आद्य शङ्कराचार्य भन्नुहुन्छ यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। यो सब नाटक हो, यो लीला हो भन्नुहुन्छ, यो जगत लीला हो भन्नुहुन्छ। त वेदले भन्छ ब्रह्म सत्य जगत मिथ्या भनेर चाहिँ यो जगत सबै कपोल कल्पित हो चाहिँ नि। प्रत्येक एक एक व्यक्तिले चाहिँ आफ्नो दृढ सङ्कल्पद्वारा त्यो यहाँ मर्ने मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ यहाँ वेदान्तमा यसको सूत्रको निकै व्याख्या गरिएको हुन्छ। त्यो सङ्कल्पले नै एउटा काले काले भन्छ, एउटा लाले लाले भन्छ। अब चाहिँ त्यो लालेले यस्तो सङ्कल्प गरेको हुन्छ कि त्यो लाले लाले नै बन्छ, त्यो कालेले यस्तो सङ्कल्प गरे ऊ काले काले नै बन्छ। त्यो काले लाले जस्तो हुँदैन, लाले काले जस्तो हुँदैन। उसको आँखा, कान, नाक, घाँटी, शरीर सबै अलग र फरक हुन्छ। तर त्यो काले पनि लाले पनि त्यो एउटै आत्माबाट बनेको दुईटा चाहिँ मान्छे हो त्यो चाहिँ। त्यो यो चाहिँ नि अहिले सम्पूर्ण जति पनि रोदन छ, दुःख छ, रोग छ, अशान्ति छ, यो सबै चाहिँ नि जब त्यो आत्माबाट चाहिँ नि विमुख भएर कोही लाले बने, कोही काले बने, कोही भाले बने, यसरी चाहिँ नि आफूलाई आफूले नै चाहिँ नि अवमूल्यन गराएर अहिले चाहिँ नि त्यो अहिले त्यही यही जो काले र भालेको कथा त्यो मेरो कथा हो, यो चाहिँ नि अर्काको होइन नि। यो चाहिँ यहाँ त उपमा अर्कालाई चाहिँ दिएर मेरो कथा चाहिँ मैले पढ्नुपर्छ। यहाँ चाहिँ नि मेरो व्यथालाई चाहिँ बुझ्नुपर्छ मैले चाहिँ, म किन दुखी छु अहिले चाहिँ, म किन रोगी छु म चाहिँ नि अहिले चाहिँ नि रोग कसरी भइरहेको हुन्छ, किन रोग लाग्छ, किन दुर्बल र कमजोर हुन्छ, किन जन्मेपछि यो मान्छे मर्नुपर्छ, आत्मा त मर्दैन त कहिले पनि, फेरि यो मान्छे किन मर्नु परेको यसलाई चाहिँ।
त्यही आत्मा नै यो म हुँ, मेरो जीवन हो भने आत्मा त मर्दैन भने म किन मर्छु त फेरि चाहिँ नि? मेरो जीवन किन समाप्त हुन्छ त? मेरो शरीरमा किन रोग लाग्छ त? अनि त्यसले कसरी काललाई निम्त्याउँछ त? भने यो सबका सब चाहिँ नि यो चाहिँ नि नाटक हो भनेर शङ्कराचार्य भन्नुहुन्छ, लीला हो यो चाहिँ नि। ब्रह्म सत्य जगत मिथ्या भन्नुहुन्छ यसरी चाहिँ नि। यो जगत स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ यो चाहिँ। तर अहिले चाहिँ नि एउटा सन्तले आएर चाहिँ भन्नुभयो भने त्यो पटक्कै विश्वास लाग्दैन, विश्वास चाहिँ लाग्दैन। किनकि त्यो अर्को व्यक्ति र म एउटा जस्तै लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। त्यो अर्को व्यक्तिले चाहिँ नि अलिकति चाहिँ नि धेरै कमायो कि त नाम कमायो, राम्रो गर्यो भने ईर्ष्या लागिहाल्छ। अर्को व्यक्तिले चाहिँ मलाई गाली गर्यो भने मलाई रिस उठिहाल्छ। अब यतापट्टि चाहिँ यदि आत्मा हो भने त त्यो नहुनु पर्थ्यो, तर भइरहेको छ, भइरहेको छ, भइरहेको छ। अब हामीले यही चाहिँ नि पातञ्जली योग दर्शनमा हामीले यहाँ चाहिँ अगाडि नै अहिंसाको विषयमा पनि हामीले चाहिँ धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन गऱ्यौँ। हामीले चाहिँ अहिंसाको चाहिँ हामीले त्यो व्याख्या गर्दाखेरिमा घृणा भन्ने चाहिँ शब्द पनि हामीले त्यहाँ प्रयोग गरेका थियौँ। घृणा, त्यो घृणा नै चाहिँ नि सम्पूर्ण जन्म मरणको कारण हो। त्यो घृणा एउटा यस्तो पात्र हो, घृणा एउटा यस्तो चाहिँ तत्त्व हो जसले मान्छेलाई चाहिँ नि रोगी गराउँदै गराउँदै, रोगी गराउँदै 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 मान्छेलाई मारिदिन्छ। त्यो घृणाले चाहिँ भुतुक्क भुतुक्क मान्छे पर्लक्क पर्लक्क चाहिँ आँखा सेतो फर्काएर मर्छ, गन्द्राङ्ग लड्छ मान्छे चाहिँ। कसले मार्छ त भन्दा घृणाले मार्छ त्यो मान्छेलाई चाहिँ। त्यो घृणाले नै एलर्जी हुन्छ मान्छेलाई चाहिँ। एलर्जी किन हुन्छ? जब हामीले त्यो धुलोलाई घृणा गर्छौँ त्यो धुलोको एलर्जी हुन्छ। जब हामीले त्यो धुवालाई घृणा गर्छौँ अब त्यसले एलर्जी हुन्छ। हामी हरेक चिजमा घृणा गर्छौँ, खानेकुरालाई घृणा गर्छौँ, मान्छेलाई घृणा गर्छौँ, यो गुरमुत भनेर घृणा गर्छौँ। जब घृणा गर्छौँ हामीले, घृणा गर्ने बित्तिकै चाहिँ त्यो एलर्जी हुन्छ। त्यो कतिपय मान्छेले त मान्छेलाई नै घृणा गरेर एलर्जी जन्माउँछ भने कति मान्छेले यो सूर्यको किरणले आज यो जगत चलेको छ, जीवन चलेको छ, यही सूर्यको किरणलाई घृणा गर्ने मान्छेहरू पनि छन्। सूर्यको चाहिँ त्यो प्रकाश शरीरमा परेको त बेहोस हुन्छ मान्छे। कतिपय मान्छेहरू चाहिँ यस्तो घृणा, यस्तो घृणा कि चाहिँ नि त्यो माइग्रेन, त्यो पिनास, त्यो साइनस, त्यस्तो खतरनाक चाहिँ रोग जन्माइदिन्छ त्यसले चाहिँ। त्यही घाम हो, त्यही घामको प्रकाश हो, त्यो घामले मलाई कति न्यानो आनन्द दिइरहेको छ, त्यो घामले कति राम्रो उज्यालो दिइरहेको छ, खुसी लाग्छ। तर कुनै यस्ता मान्छे छन् त्यो घामको उज्यालो चाहिँ त्यो प्रकाश देख्ने बित्तिकै चाहिँ उसलाई चाहिँ एलर्जी हुन्छ उसलाई। भने घृणा, त्यो एलर्जी, त्यो रोग एक दिन बढ्दै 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 त्यो रोग नै चाहिँ मेरो मृत्युको कारण बन्छ। भने मलाई मार्नेवाला, मलाई मेरो शरीरमा रोग जन्माउनेवाला त्यो जननी भनेको त्यो घृणा रहेछ नि त। मलाई मार्नेवाला त्यो काल भनेको त घृणा, तर त्यस्तो लाग्दैन हामीलाई चाहिँ। एउटै घृणालाई चाहिँ यदि हामीले बुझ्यौँ भनेदेखि हामीले त्यो अहिंसाको सम्पूर्ण चाहिँ रहस्यलाई बुझ्न सक्थ्यौँ हामीले र सक्छौँ हामीले चाहिँ। जुन 10वटा नियम मध्येमा पहिलो नम्बरको चाहिँ नियम हो त्यो अहिंसा। त्यो अहिंसाको चाहिँ जग भनेको त्यो घृणाबाट सुरु हुन्छ। त्यसको चाहिँ जो 10वटा नियममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय। अब हामीले ईश्वर प्रणिधान अब एउटा चाहिँ नियमको विषयमा अध्ययन र अनुसन्धान गर्न बाँकी छ, हामीहरूको चाहिँ अभ्यास गर्नु बाँकी छ। त स्वाध्यायको विषयमा हामीले अलिकति बुझ्ने कोसिस गरौँ हामी चाहिँ। आज बिदा हौँ हामी। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।